दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी समसामयिक राजनीतिलाई ज्योतिष शास्त्रसँग जोडेर हेर्ने र त्यसबाट अब नेपालको आगामी यात्रा कस्तो रहन्छ, कस्तो खालको यात्रा तय गर्दाखेरि नेपालको राजनीतिक स्थिरता कायम रहन सक्छ अथवा भनौँ धर्मको विषयमा राजनीतिक रूपमा अथवा देश कसरी अगाडि बढ्नुपर्छ लगायतको विषयमा आज हामी प्राइम संवाद गर्नेछौँ। र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाल महर्षि वैदिक फाउन्डेसनका निर्देशक भरतमणि पौडेल।
भरतराज पौडेल।
भरतराज पौडेल सर, स्वागत छ।
मेरो पनि नमस्कार छ। सम्पूर्ण श्रोतावृन्दलाई पनि पहिले सुरुमै म अभिनन्दन गर्दछु।
अब तपाईँ ज्योतिष शास्त्री मात्रै होइन, तपाईँ त पूर्व सञ्चारकर्मी पनि, लामो समय पत्रकारिता पनि गर्नुभएको मान्छे होइन। अब हिन्दू धर्मको अभियन्ता मध्येको एक पनि हुनुहुन्छ। तपाईँ पत्रकारिताकै दौरान राजनीतिक रूपमा कारागार पनि चलान हुनुभएको अवस्था होइन, बिचमा?
राजनीतिक रूपमा आस्थाको रूपमा बेला मौकामा गिरफ्तार परिरहेको एउटा यात्री थिएँ म पञ्चायतकालमा।
अब यी सबै कुराहरूको मिश्रणलाई सविस्तार गर्दाखेरि हामीले कुराकानी कहाँबाट सुरु गरौँ भन्ने मलाई भइरहेको छ। सुरु गरौँ तपाईँको पृष्ठभूमिबाटै, पत्रकारिताबाटै, हुँदैन?
हुन्छ, केही छैन। अब यहाँले जिज्ञासा राखिहाल्नुभयो, आफ्नो कुरा आफैले भन्न पनि गाह्रो काम हो, तैपनि म संक्षेपीकरण गरेर बोल्छु। म घटना र विचारको साप्ताहिक पत्रिकामा पनि सम्पादकीय केही समय मैले लेखेँ सुरुमा। त्यसपछि म तरुण साप्ताहिकको सम्पादक प्रकाशक पनि रहेँ, सीमाङ्कन साप्ताहिकको प्रकाशक सम्पादक रहेँ, न्यू मिडिया क्लबको अध्यक्ष पनि रहेँ, समानता मासिकको प्रधान सम्पादक पनि रहेँ। मैले 17-18 वर्षको सञ्चार जगतमा अनुभव बटुलेका यी पाटा मात्रै हुन् र मेरो सञ्चार जगतप्रतिको लगावले मलाई जीवनमा एउटा मौलिक रूपमा दृष्टिकोण निर्माण गर्नलाई सहयोग पुर्यायो। सञ्चार जगतमा म थिएँ, अर्थात् अहिले समकालीन राजनीति वा समकालीन परिस्थितिलाई म मौलिक रूपमा विश्लेषण गर्न चाहन्छु। मेरो नेचर सञ्चार जगतले दियो, यो नेचर दियो, त्यति मात्रै भन्न चाहन्छु।
मौलिक रूपमा भन्नाले के?
कुनै पनि खास गरी कुनै पनि मानिसले अब कुनै दलले यो धारणा राख्यो, म त्यो दलको कार्यकर्ता भएर यही अनुसार दल बमोजिमको दृष्टिकोण निर्माण गर्नुपर्छ वा ठुला ठुला बडा भनिने मान्छेहरू राजनीतिक भन्नेहरूले गरेको दृष्टिकोणको आधारमा मैले त्यही अनुसार चाहिँ लहसिएर दृष्टिकोण निर्माण गराउनुपर्छ भन्ने छैन। म स्वतन्त्र रूपमा विश्लेषण गर्नतिर प्रवृत्त हुन खोज्छु भनौँ न।
अब तपाईँले पत्रकारिता गर्दाखेरिको राजनीति र अहिलेको अवस्थामा आएर देखिएको राजनीति बीचको फरक के देख्नुभयो तपाईँले?
मैले एकदमै राम्रो, मिठो, समसामयिक र सोधिए हुँदो भन्ने प्रश्न सोध्नुभएकोमा म साधुवाद निवेदन गर्छु। म पञ्चायतकालमा प्रवेश गर्छु। पञ्चायतकालको अवस्थामा हामीले के भन्यौँ भने पञ्चायती व्यवस्था निरङ्कुश व्यवस्था हो, यसलाई फ्याँकेपछि राष्ट्रको शान्ति र समुन्नति स्वाभाविक रूपमा गति लिन्छ भनेर हामीले मुभमेन्टमा लाग्यौँ, आन्दोलनमा लाग्यौँ। र हामीलाई जे पढाइएको थियो कि पञ्चायतका सबै व्यवस्थाहरू खतम छन्, जनता र राष्ट्र विरोधी छन् भनेर जुन हामीलाई संस्कारित गराइएको थियो त्यो होइन रहेछ भन्ने कुरा म अहिले अनुभव गर्छु। नम्बर 1।
ए
नम्बर 2, यसको अर्थ पञ्चायतले स्वतन्त्रतालाई कैद गरेको कुराको असहमतिका लागि नै हामी मुभमेन्ट लड्या हो, त्यो उसले राम्रो गरे होइन भन्ने कुरा अहिले पनि म बोल्छु। तर पञ्चायतले धेरै राष्ट्रका धेरै राम्रा कुराहरू जोगाएर व्यवस्था जनतालाई दिन खोजेको व्यवस्था रहेछ भन्ने कुरा म पञ्चायत विरोधी लडेको, पञ्चायतले पटक पटक गिरफ्तार गरेको, पञ्चायतले निजमा हमला गरेर मार्नसम्म उद्यत भएको मान्छेले पनि म यस रूपमा त्यो दृष्टिकोण देख्छु अहिले। दोस्रो, अहिले आएर दोस्रो बुँदामा आउँछु म, एकदम बुँदागत रूपमा यो समयको सीमा छ नि त सञ्चार जगतमा, होइन।
अहिले आएर ए अँ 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 अँ
दोस्रो, म बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि जसरी एक्टिभ राजनीति र एक्टिभ पत्रकारितातिर बढी इन्भल्भ भएँ, त्यो क्रममा देख्दाखेरिमा 48 सालदेखि 46 सालदेखि 51 सालसम्मको राजनीतिले एकदमै राम्रो बाटो लिन खोजिरहेको थियो।
अँ
तर त्यो भित्र उठेका असन्तुष्टिहरूलाई, पार्टीभित्रका असन्तुष्टि र विपक्षीहरू उठेका आवाजहरूलाई कदर गर्न नसक्दाखेरिमा त्यो दुर्घटनामा पर्यो र मुलुकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्र बमोजिम हिंसात्मक क्रान्ति र प्रतिक्रान्तिका नाममा नेपाली जनतालाई मार्ने र नेपालको विकासको संरचनालाई ध्वंस गर्ने काम चल्यो 10-12 वर्षसम्म
यिनै राजनीतिक दलको कारणले गर्दाखेरि।
भयो होइन।
ए
यो दुर्भाग्यपूर्ण थियो र त्यो दुर्भाग्यपूर्ण नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा 1997 सालका 4 शहीदले दिएको बलिदानीदेखि 46 सालसम्मका शहीदहरूको अपमान गर्ने गरी नेपालमा हिंसा भित्रियो भन्छु म, हिंसा र प्रतिहिंसा भित्रियो भन्छु। यसरी भित्रिसकेपछि त्यसलाई
यो 15 वर्षको विन्डोमा 47देखि 62 63को बिचको विन्डोमा
बिचमा, हजुर त्यो चिज भयो। एक त्यसमा पनि
सबैभन्दा खतम राजनीति चाहिँ यही बिचमा भएको भन्दै हुनुहुन्छ तपाईँ अहिले?
म त्यही भन्दैछु। खास गरेर 52देखि राज्यले संयुक्त सरकारका नाममा करप्सनलाई चाहिँ व्यवस्थित गर्यो यो वा त्यो न्युमा, र राजनीतिकै लागि चाहिँ म चाहिँ जङ्गलमा जान्छु र जनविद्रोह गर्छु भन्ने नाममा निर्दोष नेपाली जनतालाई छानी छानी हत्या गरेर जो जनमतमा छ, जनमतले सबल छ, त्यसलाई सफाय गर्ने जुन एउटा दुष्प्रवृत्ति र अपराध निमन्त्रणा गर्ने काम तत्कालीन विद्रोहीले गर्यो, यी सबै दुईटै पक्षका आधारमा हेर्दाखेरिमा नेपालको राष्ट्र र जनताका विरुद्धका कदम हुन् भन्ने मैले विश्लेषण गर्छु।
ए
निर्क्योलमा म पुगेको छु र त्यही कुरा निवेदन गर्छु। र यहाँनिर आउँछु म फेरि सटिक रूपमा 19 माघ 2061मा तत्कालीन राजा ज्ञानेन्द्रले राजा भएको पदवीलाई छोडेर प्रधानमन्त्री पद आफूलाई वर्ण गर्ने काम राष्ट्रको लागि त्योभन्दा अर्को दुर्भाग्यपूर्ण कुरा थियो।
61मा
एउटा स्थापित संस्थाले
61 माघ 19 को घटना।
त्यो घटना नै नेपालको लागि अर्को एउटा चाहिँ दुर्भाग्यपूर्ण भयो, ताकि यसले गर्दाखेरिमा चाहिँ नेपालको एउटा थिर एउटा रूपमा रहेको एउटा इमेज रहेको राज संस्था पनि सधैँलाई बिदा हुने वातावरण चाहिँ शाही कदमबाटै सुरुवात भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रबाट त्यसलाई विदाई गरियो। यो पनि हाम्रो लागि यथोचित थिएन, उचित थिएन। त्यो अहिलेको पछिल्ला राजनीतिक घटनाक्रमले त्यो सिद्ध गरेको देखिन्छ। र आयो नेपालमा गणतन्त्रको स्थापना र गणतन्त्रपछि बनेका सरकारहरू, नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादीहरूले जुन खालको राष्ट्र र जनतालाई गणतन्त्रपछि चाहिँ संयम साथ, सुझबुझ साथ, होइन, राष्ट्रको शान्ति र समृद्धिका लागि, सुखी नेपाली जीवनको लागि गर्नुपर्ने कदम थियो, त्यसमा कुनै राष्ट्रिय संवेदनशीलता देखिएन। म भन्छु मुलुकको समग्र संवेदनशीलतामाथि हमला सुरुवातमै भयो। 2063 सालको जेठको 3 गते पुनर्स्थापित, जसलाई राजाबाटै घोषणा गराउन लगाइएको थियो, त्यो संस्थालाई यथावत राखेर जेठको 4 गते पुनर्स्थापित संसद 2063ले धर्मनिष्ठाको घोषणा गर्यो। यो नेपालको इतिहासमा म भन्छु सुगौली सन्धिपछि सबैभन्दा ठुलो राष्ट्रघात गरिएको विषयवस्तु हो भन्ने कुरा पर्याप्त रूपमा आधारहरूसँग बोल्न सकिन्छ, भन्न सकिन्छ कि नेपाली जनतामाथि यसले धर्मान्तरणको एउटा डरलाग्दो सङ्क्रमणकालीन क्यान्सरको बीज रोप्यो। नेपालको आस्था र विश्वासलाई, नेपालको मौलिकता र नेपालको सभ्यता र संस्कृतिलाई ध्वंस गर्ने दिशामा चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्रको एउटा चङ्गुलमा फसेर आयातित विधर्मीहरूलाई प्रोत्साहन गर्ने गरी धर्मान्तरणलाई प्रवेश गराउनलाई धर्मस्थापन गरियो। जनआन्दोलन 2062-63 र 46 साल र 2007 सालदेखिका क्रान्तिदेखि अहिलेसम्म नेपाली समाजले कहीँ कतै माग नराखेको, कहीँ असन्तुष्टि नभएको विषयलाई जबरजस्त हिटलरी शैलीभन्दा पनि अझै खतरनाक शैलीमा संसदमा हुइप लगाएर छलफल र संवाद नगरिकन मध्यरातमा नेपाली जनतालाई सम्बोधन नगरिकन जुन गर्ने काम भयो, त्यो जनआन्दोलन दोस्रोको भावनामाथि बलात् आक्रमण रह्यो।
विषय।
म निवेदन गर्न चाहन्छु कि 2062-63मा हामी कर्फ्यू तोड्नेसम्मको अभियानमा सरिक भएको एउटा पथिकले पनि म भन्छु, कुन नेपाली समाजको कुन मान्छेले नेपालको हिन्दू राष्ट्र समाप्त गर्न, धर्मिष्ठता लागू गर्न, धर्मान्तरण नेपालमा व्यवस्थित गराउनु पर्छ भन्ने सिद्धान्तका लागि जाउँला प्रजा जाउँला लोकतन्त्रैमा नाच्दै गाउँदै बजाउँदै भनेर शङ्ख घण्ट बजाउँदै देशव्यापी रूपमा चाहिँ निरङ्कुशताको अन्त गर्न, प्रजातन्त्रलाई फेरि लड्न कहिले नपरोस् भनेर 50 लाख मान्छे उत्रिएको यही घटनाका लागि थियो? थिएन। 97देखि 62-63सम्मका कुनै एउटा शहीदहरूको रगत धर्मिष्ठताका लागि थिएन। यो बिकाउ माल भएका नेतृत्वको दुर्भाग्यपूर्ण घटनाले हामी देशमा चाहिँ राष्ट्रिय सद्भावमाथि आक्रमण भइरहेको पाइरहेका छौँ र त्यो दुर्भाग्यपूर्ण स्थिति सङ्लिएको छैन। हुँदै हुँदै आउँदा यहाँनिर आएर सिंहदरबार र सर्वोच्च अदालतहरू जल्नेसम्मको स्थिति आयो र जसले पनि एउटा मात्रै बाटो लियो कि मान्छे मार्नुपर्छ कि ध्वंस गर्नुपर्छ, त्यसपछि सत्ताको लागि बाटो बन्छ, भर्याङ नै त्यही हो भन्ने खालको जुन एउटा वातावरण आयो, राम्रो सुख कुरा थिएन। यसका बावजुद पनि हरेक बादलमा हैन चाँदीको घेरा हुन्छ भने जस्तै जननिर्वाचित भएर चाहिँ अहिले जुन एउटा दुई तिहाई नजिकको जुन सरकार बन्यो, नेपाली जनताले 35 वर्षसम्मको परिवर्तनकारी शक्ति रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका अरू अन्य दलहरूलाई विस्थापन गर्दै जुन खालको एउटा नयाँ जनादेश दिएर नयाँ सरकार बन्यो, खुब बन्यो फरक कुरा हो, तर उनीहरूलाई सबक सिक्नका लागि, आत्मनिरीक्षण गर्नका लागि, आत्ममूल्याङ्कन गर्नलाई, सुध्रेर अगाडि आउनका लागि र जनताका लागि केही न केही आशा भरोसा र नयाँ काम हुन्छ कि भन्नका लागि एउटा राम्रो चिज आयो भन्ने मलाई लाग्छ। राजनीतिक रूपमा यसरी म विश्लेषण गरिरहँदाखेरि चाहिँ वर्तमान सरकारको कुरा यहाँले सोध्न खोजिराख्नु भएको
होइन, यो सरकार चाहिँ चाँदीको घेरा चाहिँ छ यो सरकारमा?
छ, निश्चित रूपमा छ। मैले मत दिइनँ, म ओपनली भन्छु, म मत दिएको होइन, मलाई पत्यार थिएन या भरोसा थिएन, यति ठुलो जनमतको एउटा लहर आएछ भन्ने कुरातिर मेरो आकलन थिएन। म राजनीतिदेखि धेरै टाढा बसिरहेको थिएँ केही वर्षदेखि। मैले एउटा चाहिँ पात्रत्व हेरेर केही पात्रहरूलाई भोट दिने क्रममा गएँ। म हिजो एक्टिभ राजनीति गरेको मान्छे होइन, दिएका सांसद र मन्त्री खान्न भनेर धार्मिकतापछि आफ्नो बाटो आध्यात्मिक जीवन बदलेको मान्छे हुनाले म यतातिर बढी लगाव थिएन। तर जुन खालको जनमतबाट सिर्जित भयो यो जनमत, त्यो सिर्जित भइसकेको जनमतले भाषण गरेर मात्रै हुन्छ, विभाजन गरेर मात्रै हुन्छ, जनतालाई धम्की दिएर मात्रै हुन्छ, आफ्ना भिन्न विचारका मान्छेहरूलाई लखेटेर मात्रै हुन्छ, अनि बल्ल शासन बन्छ भन्ने खालको एउटा दुष्प्रवृत्तिभित्र परिवर्तनकारी शक्ति जो गइरहेको थियो नि, त्यसका लागि एउटा राम्रो गृह कार्य सुरुवात भएको छ। भले आलो काँचो केटौलीपनहरूका केही शैलीहरू देखिया छन्, राष्ट्रिय पोसाकमाथि अपमान भएको छ होइन, अनि यी आफ्ना ठाउँमा छन्, तर पनि केही काम गर्न खोजिरहेको चाँदीको घेरा देखिन्छ र थिर राजनीतिक व्यवस्थातिर अर्थात् स्थायित्वपूर्ण राजनीतिक व्यवस्थाका लागि यो जनमतको सदुपयोग होस् भन्ने आम नेपालीको जुन चाहना जनमतबाट सिर्जना भएको हो, अझै पनि धेरै राम्रो सम्भावना छ भन्ने म देख्छु।
यो व्यवस्थालाई टिकाइराख्ने सङ्केत देख्नुहुन्छ कि यो व्यवस्था फेर्न खोजेको पात्रको रूपमा आएको यो अहिलेको सरकार देख्नुहुन्छ?
तपाईँले अर्को राम्रो प्रश्न सोधिदिनु भयो, व्यवस्था केलाई भन्ने। म प्रति प्रश्नमा आउँछु। व्यवस्था भन्दा मैले अघि नै पञ्चायती व्यवस्थाको गरेका थिएँ। पञ्चायती व्यवस्थालाई निरङ्कुश व्यवस्था हामीले त्यसमा बोल्यौँ, जहाँ बोल्न पाइँदैन थिएन, सभा सङ्गठन गर्न पाइँदैन थियो, अनि त्यसपछि विविध विचारहरू चाहिँ को व्यवस्थित रूपमा सुनवाई हुन्थेन। त्यो स्थिति
अहिले त जनताको व्यवस्था रे नि त, जनताको व्यवस्था,
अब जनताको व्यवस्थामा यो व्यवस्था रहेको अवस्थामा यो व्यवस्थालाई, प्रजातान्त्रिक व्यवस्थालाई नै समाप्त गर्ने गरी बालेन सरकार आएको हो भन्ने कुरामा त मलाई लाग्दैन, विश्वास लाग्दैन।
ए जनताको अधिकार स्थापित गर्ने गरी नै आएको हो।
जनताको अधिकारदेखि बाहिर बरु ढङ्ग पुग्छ कि पुग्दैन भन्ने कुरामा आशंकाहरू देखिएका छन्।
ए
बालपन र हठ देखिन्छ कि बाल हठ देखिन्छ कि नियतमा कतै पनि खोटो देखिँदैन।
नियतमा आशंका देखिन्न। ए
भोलि देखियो भने भन्नुपर्छ, नियतमा कतै पनि खोटो देखिँदैन, प्रक्रियामा मात्रै कुरा हो।
तौर तरिका र प्रक्रियामा चाहिँ
यस अर्थमा चाहिँ यो सरकारलाई जनमतको बलियो आधार पनि छ, शुभेच्छा पनि देशभित्र र बाहिर
यो कस्तो खालको जनमत हो सर? खास चाहिँ यो जनमत कस्तो खालको, जस्तो तपाईँले अघि बताइराख्दाखेरि जुन सिंहदरबार जल्ने, न्यायालय जल्ने जुन तरिकाले आयो, त्यहाँमाथि त तपाईँले प्रश्न उठाउनु भयो नि त।
होइन। जनमत त हजुर मैले प्रशस्त प्रश्न उठाएर मैले भन्न चाहन्छु,
हो, त्यो प्रश्नबाट उब्जिएको जनमत हो नि त यो त।
मैले यस कुरामा चाहिँ यहाँको प्रश्नसित सहमत हुँदै मैले अर्को तेस्रो कोणको, तेस्रो धारको कुरा राख्न चाहन्छु। नेपाली समाजमा सुगौली सन्धिदेखि यताको जनमतलाई हेर्ने हो भने पावर कहाँ गइरहेको छ, त्यो पावरतिर चाहिँ हाम्रो अभिमत जाओस् भन्ने मनोविज्ञान हाम्रो जनमतको हो कि भन्ने मलाई लाग्छ होइन। र खास गरेर कङ्ग्रेस र एमालेको नेतृत्वमा भए पनि कङ्ग्रेस मूल पार्टी भएको बेलामा भएको सरकारले सिंहदरबार र सर्वोच्च अदालत जोगाउन नसक्ने स्थितिमा ऊ रहेको नैतिक दायित्व उसले पनि लिनुपर्छ। जलाउनेहरूको मात्रै दोष मिल्दैन।
ए
जसरी हिंसा गर्नेहरूको पहिलो दोष थियो नेपाली जनतालाई मार्नलाई, प्रतिहिंसा गर्नेहरूबाट पनि धेरै बर्दातहरू भए भनेर हेर्नुपर्ने हुन्छ। हिजो तथाकथित जनयुद्धकालीन समयलाई हेर्ने हो भने अहिले पनि त्यो हेर्नुपर्ने हुन्छ। राज्य सत्ता दुई तिहाईको नजिक रहेको कङ्ग्रेस र नेकपा एमाले शासन सत्ता धान्न नसकेपछि बरु नयाँले गर्छन् कि भन्ने क्रममा पनि जनमत आयो भन्ने देखिन्छ। र आगजनी र तोडफोड र ध्वंसको काममा यो सरकार चाहिँ अलिकति चासो नराखेको, त्यसको दोषीहरू पर्दाखेरिमा कतै आफ्ना समर्थकहरू नै पर्छन् कि भन्ने भय राखेको वा आशंका राखेको वा मौन रहेको स्थिति चाहिँ बदलिनुपर्छ। दोषी कहीँ पनि उम्किनु हुँदैन, किन राष्ट्रको धेरै ठुलो क्षति भएको छ। तर यसो भन्दैमा जनमतले सिर्जना गरेको नयाँ एउटा क्षितिज उघारिएको जुन छ नि, जुन उज्यालो आएको छ नि, त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। किन मान्छे मारेर आएको शक्ति होइन नि, जनतालाई तर्साएर आएको शक्ति होइन नि यो, होइन?
ए
जनताले नै जनमत दिएर आएको शक्ति हो नि त्यो। त्यसकारण यस अर्थमा यसलाई अन्डरमाइन गर्न, होच्याउन पनि मिल्छ भन्ने मलाई लाग्दैन।
त्यही त, जस्तो मेरो अर्को प्रश्न के भन्दाखेरि जनमत जनमत भनिरहँदाखेरि जनमतको दुईटा आशय हुन सक्छन् नि कहिलेकाहीँ।
भनौँ
एउटा आशय के हुन सक्ला भन्दाखेरि पुरानोबाट तिरस्कृत भएको जनमत खसेको हो कि यो अहिले बनेको सरकारलाई पूर्ण विश्वास गरेर खसेको जनमत हो?
दुईटै कुरा हो यसमा। के छ भने पुरानोबाट तिरस्कृत भएको, किनभने सुरुदेखि नै परिवर्तनको नाममा 37 वर्षसम्मको जुन यात्रा चाहिँ कङ्ग्रेस एमाले माओवादीको रह्यो, उसले जनतामा आशा र भरोसा देखाउन नसकेपछि त उसप्रतिको तिरस्कारको भाव राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लाखौँ युवाहरू विदेशिएको अवस्थामा बाहिर रहेका युवाहरूले गरेको सङ्केतको आधारमा अभिभावकले दिएको अभिमतका रूपमा पनि आएको देखिन्छ। दोस्रो के देखिन्छ भन्दाखेरि चाहिँ नयाँ पुस्तामा सद्नियत देखिएको हुनाले, कुनै बदनियत अहिलेसम्म एक्सपोज नभएको हुनाले र हिंसक रूपमा नदेखिएको हुनाले, भ्रष्टाचारको लागि चाहिँ धेरै थिलथिलो परेको राष्ट्रको हुनाले भ्रष्टाचारमुक्त समाजका लागि पनि जनमत आएको थियो। यस कारण यो दुई मिश्रित रूपमा भएको छ। जनमतमा धेरै खालको मिश्रित स्वरूपबाट नै बहुमत वा दुई तिहाई नजिक आउने हो। तर पनि मूल चिजमा चाहिँ प्राञ्जल कुरा के छ भने जनताको विश्वास यो सरकारलाई छ कि यसलाई सदुपयोग गर्छ कि गर्दैन हेर्न बाँकी छ, होइन? अब त्यसमा पनि फेरि अब सत्ताबाट बहिर्मुख हुन बाध्य भएका जनमतबाट शक्तिले सानो तिललाई पनि पहाड बनाएर केवल विरोधका लागि विरोध गर्ने दुष्प्रवृत्ति देखिन्छ कि भन्ने खतरा पनि छ। किन रचनात्मक प्रतिपक्षको भूमिकामा त हामीले देशमा देखेकै छैनौँ।
ए
48 सालकै घटना भन्नुहोस्, जनमतबाट कङ्ग्रेस बहुमतमा आयो, 3 महिना नपुग्दै कर्मचारी आन्दोलनको उद्घोष गराउने शक्ति पछि गएर चाहिँ होइन साझेदारी रूपमा सत्ता बन्यो, त्यस बेला सत्ता विच्युत भयो।
हो हो, च्युत भयो।
त्यसकारण चाहिँ राजनीतिक रूपमा हामीले नपाएको अहिलेसम्म के भने राजनीतिक रूपमा राष्ट्रको कुशल नेतृत्व गर्ने भरपर्दो नेतृत्वको अभाव भइरहेको स्थितिमा एउटा नयाँ सम्भावना आएको छ। यो नयाँ सम्भावनालाई हेर्न, परख गर्न, मूल्याङ्कन गर्न समय लाग्छ। कमसेकम मूल्याङ्कन गर्न त 1 वर्ष त काम गर्न दिनु पर्यो।
पऱ्यो।
3 महिना त विरोध पनि गर्न नपाइने प्रणालीको रूपमा आएको हो। 100 दिन अगाडि नै संसदमा चाहिँ एउटा हरकत रूपमा 2-3 सिट आएका मान्छेहरूले तुजुक देखाएको देखिन्छ, लाज मर्नु होइन, देख्नेलाई लाज भन्छन् नि, म अगाडिको शब्द प्रयोग नगरौँ, देख्नेलाई लाज के, विरोधको एउटा शैली हुन्छ नि होइन। अनि यो चाहिँ कुनै एउटा राम्रो शैली होइन। यो एउटा त के भने बदनियतको एउटा काइते तरिका मात्रै हो। यो सरकारका लागि विरोध गर्न पर्ने कुरालाई रचनात्मक विरोध गर्न जरुरी छ। प्रजातन्त्रमा, लोकतन्त्रमा त्यो चिज अपेक्षित विषयवस्तु हो। त्यसले गर्दा सत्तामा रहनेहरूलाई पनि सुधार हुने काम हुन्छ। यदि खोट गरेको छ, दोष गरेको छ, भुल गरेको छ भने त्यो बेलामा तपाईँले ठिक ठाउँमा प्रश्न उठाइदिनु भयो भने कि ऊ एक्सपोज हुन्छ र उसको जनमत घट्छ कि ऊ सुध्रिएर जान्छ नि त।
भरत सर, त्यसो भए अहिले तपाईँले उठाउनुभयो देख्ने लाज हुने गरी के सीमित सिट मात्रै बोकेका प्रतिपक्ष, केही प्रतिपक्ष होइन, सबैको ताल त त्यही छ अहिले प्रतिपक्षमा, प्रतिपक्ष पनि हो कि होइन जस्तो सङ्ख्यामा छन्। त्यो भनिराख्दाखेरि बालेन्द्र शाहमाथि जस्ता खालका प्रश्नहरू उब्जिएको छ, भलै तपाईँले 3 महिना पर्खर हेरेको अवस्थाको वेस्ट मिनिस्ट्रियल जुन सिस्टममा छौँ हामी, 100 दिनको हनीमुन पिरियड भनिराख्दाखेरि बालेन्द्र शाहले जुन हिसाबको रवैया देखाएका छन्, संसदीय प्रणालीलाई व्यवस्था गरेर अथवा अन्डरमाइन गरेर अगाडि हिँडिरहेको जस्तो खालको चर्चाहरू चलिरहेको छ।
यस,
अब यसलाई तपाईँले विश्लेषण गर्नुहोला त्यो हो होइन भनेर। प्रश्न उठ्नु स्वाभाविक त होला नि त, होइन र?
हो, स्वाभाविक स्वाभाविक प्रश्न उठ्नु स्वाभाविक छ, प्रश्न उठाउनुपर्छ।
उठाउनु पनि स्वाभाविक त होला नि, कि के देख्नुहुन्छ तपाईँले?
तर मैले प्रश्न उठाउँदैमा मैले राखेको प्रश्नभित्र नै सबै सत्य त्यहीँ सन्निहित छ भन्ने मूर्खता गर्नु हुँदैन कि।
हामीले के गरिरहेका छौँ?
लाग्छ नि त, त्यो त
होइन। प्रश्नको जवाफ त उहाँका कर्मले दिँदै जाला, उहाँका वचनले दिँदै जाला, त्यो हेर्न बाँकी नै छ। म त बालेन शाहलाई नजिकबाट प्रत्यक्ष देखेको पनि छैन, भेटेको पनि छैन, यही कर्मले हेरिरहेको छु होइन। र यहाँ हामीले देखिरहेको कुरा अर्को कुरा के छ भने हरेक समयमा हामीले के गरिरहेका छौँ भन्दा सत्तामा जो कोही रह्यो भने पनि राम्रो गरोस्, राम्रो देख्नै नसक्ने एउटा दुष्प्रवृत्ति हामीभित्र व्याप्त हुँदै गयो। म तपाईँलाई निवेदन गरौँ, म एकदम एउटा सचेत कन्सस नागरिकका हैसियतले निवेदन गर्छु, हामी गुणदर्शनको 0.1मा पनि छैनौँ अहिले।
हामी भन्नाले हामी आम नेपाली सबै, देशै भनौँ न,
आम नेपाली नै छैनौँ भनौँ न 1-2%मा हामी 0.50% होला छैनौँ। किन छैनौँ भन्दाखेरि हामी अरूले गरेको राम्रो काम देख्न सक्ने अवस्थामा रहेनौँ। यो दुर्भाग्यपूर्ण।
यो हामी हाम्रै कारणले हो कि जुन हिसाबले समाज निर्माण हुँदै गयो, जस्तो बनाउँदै गयो राजनीतिक दलहरूले, त्यो हिसाबको चेतना बन्दै गएको हो।
राजनीतिक दलको नेतृत्व हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो।
त्यसो भए
म भगवद् गीतातिर गएँ, यसको जवाफका लागि यथोचित त्यो पोइन्ट हुनसक्छ। श्रीमद् भगवद् गीताको तेस्रो अध्यायको 21औं श्लोक एउटा मन्त्र छ, यद्यदाचरति श्रेष्ठस् तत्तदेवेतरो जन सहित प्रमाणम कुरुते लोकस्तदनुवर्तते। यसको भावार्थ के हो भने यी लोकका अगुवाहरू वा नेताहरूले जस्तो जस्तो चरित्र, कार्यशैली र संस्कार निर्माण गर्छन्, लोकले त्यसले अनुवर्तन गर्छ अर्थात् अनुकरण गर्दै जान्छ। हामीले यो 46 सालदेखि 51 सालसम्म एक खालको चाहिँ प्रजातन्त्रको लागि सहिष्णु व्यवहारका रूपमा ती हामीले निकाल्यौँ। विचारको सहिष्णुता थियो, भले आपसमा द्वन्द्व पनि थियो, अलग कुरा थियो, तैपनि मूल विचारमाथिको आक्रमण थिएन। त्यस यति हामी त्यसदेखि यतातिर हाम्रो कुरा के रह्यो भने दोष मात्रै खोज्ने, ललकारने र अरू असफल छन् र अरू असफल बनाइयो भने हामी सफल हुन्छौँ भन्ने मनोविज्ञान रह्यो कि
अरूको असफलतामा रमाइरहने,
रमाइरहने भन्दा पनि त्यसको असफलतामा मेरो सफलता सन्निहित छ भन्ने यो डरलाग्दो एउटा दुष्प्रवृत्ति, यो राष्ट्रिय रोग भएको छ।
ए
यसलाई परिवर्तन गर्न पनि तपाईँ भन्नु न, हामीले शासन सत्तामा गएको सन्दर्भमा प्रश्न राखिरहनुपर्छ, उत्तरहरू खोजिरहनुपर्छ। राज्यमा रहेको मान्छे अलोकप्रिय हुने कुरा ऊ अलोकप्रिय ऊ जिम्मेवार छ। आखिरी नेपालमा त प्रजातन्त्र खोसेर, लोकतन्त्र खोसेर, जनताका हक अधिकार खोसेर अब कसैले शासन सत्ता चलाउँछु भन्ने त हिम्मत त कसैले पनि नगर्ने स्थिति देखियो त। अरू केही नभए पनि 46 सालदेखि आजको स्थितिसम्म धेरै ठुलो अवसरलाई गुमाउने काम चाहिँ कङ्ग्रेस, एमाले, माओवादीले त गरे, तर व्यवस्थाका कारणले भन्नाले शहीदको रगतका कारणले आएको लोकतान्त्रिक व्यवस्था भनौँ, प्रजातान्त्रिक मूल्य व्यवस्थामा बोल्ने र लेख्ने मात्रै नभएर दृष्टिकोण निर्माण गर्ने जुन मौलिक दृष्टिकोण निर्माण जनताले गरेको छ, ऊ पराधीनतामा बस्न सक्ने अवस्था छैन।
ए
पराधीनतामा बस्न नसक्ने अवस्था भएको हुँदैमा कसैले प्रश्न राख्दैमा, विरोध राख्दैमा पनि अवधारणा बनाउँदो रहन्छ भन्ने कुरो त भर्खरको जनमतले देखाएको छ नि त।
ए
किन जनमतलाई तपाईँ देख्न सक्नुहुन्न? त्यसकारण चाहिँ सही कुरालाई समर्थन, बेसही कुरा वा असत्य कुरा र होइन, राष्ट्रमाथि आक्रमण भएको छ, राष्ट्रिय अस्मितामाथि आक्रमण भएको छ, जनतामाथि अन्याय अत्याचार भएको छ भने त्यसको व्यवस्थित रूपमा विरोध प्रतिपक्षको धर्म हुनुपर्ने ठाउँ नभएको कारणले गर्दा यो दुर्भाग्यपूर्ण स्थिति हो। सत्ता पक्ष पनि सुध्रिनुपर्छ, प्रतिपक्ष पनि सुध्रिनुपर्छ, आम नेपाली जनता पनि सुध्रिनुपर्छ। आम नेपाली जनता यस अर्थमा सुध्रिनुपर्छ कि हामीले छ्यान बिछ्यानको आधारबाट मात्रै कसैलाई जन्म दिने र नदिने परिपाटीको निर्माण अब गर्नुपर्छ। किन हामी त 21औं शताब्दीका उद्ध बुद्ध भएका होइन, प्रबुद्ध भएका नेपाली जनता हुन् जो जागरुक छौँ, कहिल्यै पराधीन नभएको वैदिक सनातन गोरक्षक राष्ट्रमा जन्मी हुर्केका बासिन्दा हौँ हामीहरू। यस अर्थमा हामी कसैको दासत्व हामीलाई स्वीकार्य छैन भने पार्टीको दासत्व स्वीकार्य भएन, अब बालेनको दासत्व स्वीकार्य हुन्छ? हुँदैन। त्यसकारण चाहिँ चेतावनीको शब्दमा भन्ने होइन कि शिष्ट भाषामै पनि चेतावनीको अर्थ सन्निहित हुन्छ। बालेनले आफ्नो कार्यशैलीलाई केही सुधार्न पर्ने छ भन्ने जुन सङ्केत आएको छ, जस्तो राष्ट्रिय पोसाक लाएर प्रधानमन्त्री हिँड्दा उहाँ सानो हुनुहुन्छ, कदाचित हुनुहुन्न, उहाँको गरिमा झन् बढेर जान्छ। बेला मौकामा संवादमा बस्दै बस्दिनँ भन्ने जुन शैली लिनुभएको छ, प्रधानमन्त्री भएपछि त्यो कुर्सीमा बसे कुर्सीको गरिमा राख्नुपर्छ, जनमतको गरिमा राख्नुपर्छ। आज उहाँलाई जनमत छ, उहाँलाई ठुलो भरोसा पनि जनताले गरेका छन्। हामी उहाँलाई भोट नदिएका मान्छे पनि भरोसा गरिरहेका छौँ। शैली सुधार्नुपर्छ, होइन? जनताको मान्छे जनतासित सामिप्यतामा कसरी रहने भन्ने खालको एउटा मौलिक कार्यशैली पनि बनाउन सकिन्छ र डेमोक्रेसीलाई जोगाएर लिएर जान सकियो भने शान्ति र समृद्धिको बाटो, भ्रष्टाचार नियन्त्रणको बाटोलाई अहिले सबैभन्दा ठुलो अवसर छ भन्ने मात्रै मेरो निवेदन हो।
अब अन्तिममा अन्तिम प्रश्न, अब तपाईँ ज्योतिष शास्त्री पनि हुनुहुन्छ, सोध्न मन लाग्यो मलाई, बालेन्द्र शाहमाथि अपार भरोसा विश्वास गरेका छन् नेपाली जनताले। तपाईँ जस्तै मत नहालेका नेपालीले पनि ओहो यो युवा ठिटो जो प्रधानमन्त्री भएको छ उसबाट के आश गर्न सकिन्छ भन्ने एउटा अपेक्षा बढेको छ। तर तिनीमाथि यो कालो चस्मा, कालो वस्त्र, सबै कुरा कालो लगाएर के हो खास यसको यथार्थ भनेर प्रश्नहरू पनि उब्जिन्छन्, मान्छेहरूलाई कौतूहलता बढेको छ। यसले केही रास आउँछ कि आउँदैन सरकार सञ्चालनमा?
मुख्य कुरा के हो भने राष्ट्रको प्रमुख कार्यकारी पद प्रधानमन्त्री भइसकेपछि आम जनताका सबै प्रश्नहरू त्यतैतिर सोझिनु, त्यतैतिर केन्द्रित हुनु, ती प्रश्नहरू उब्जिनु स्वाभाविक छ, जायज छ, त्यो स्वाभाविक कुरा छ। तर फेरि हामी एउटा कुरा के ख्याल राख्नुपर्छ भने कसैले लगाएको एउटा चस्मा विशेषमा अनि त्यसपछि कसैको कार्यशैली विशेषमा मात्रै हामीले जुन प्रहार गर्न खोजिरहेका छौँ नि, त्यो चाहिँ राम्रो हो भन्ने मलाई लाग्दैन। प्रश्नहरूको उत्तर मिल्नुपर्छ, नेपाली जनताले त्यो उत्तर चाहन्छ, पाउनुपर्छ। किनभने कार्यकारी प्रमुख भइसकेपछि त्यो प्रश्नको उत्तर मिलिरहनुपर्छ, कामले मिल्नुपर्छ। मूल रूपमा उहाँ कामले दिन्छु भन्न खोजिरहेको देखिन्छ, त्यो चाहिँ मान्नुपर्छ। हेर्नुहोस्, अरू भाषणले मात्रै दिन्छु भन्नुभयो, भाषण हामीले सुनेका हौँ यति धेरै कि तपाईँ म आफै पनि विगतमा भाषण गर्न जाँदाखेरिमा पचासौँ हजार मान्छेले म एक घन्टा बोलिसकेपछि अरू 1 आवर भनेर चाहिँ भाषण गरेको मैले चाहिँ गुल्मीको धनार्जीको एउटा 52 सालको सभामा पचासौँ हजार मासमा म 1 घन्टा 15 मिनट बोलेको थिएँ, 1 घन्टा अरू बोल्नुहोस् भनेर बोलेको छु के। ती दिन थिए किन मान्छेलाई चाहिँ कसले के भन्छ, उसबाट निश्रित विचारहरूले देश र जनताका लागि के भरोसा दिन सक्छन्, हामीमा कत्रो चेतना विकास हुन सक्छ, सन्देह छ कि छैन, हामी सही छौँ कि छैन भनेर खोजिरहेको थियो। कि त्यो भाषणले सम्बोधन गर्ने कुरा पनि कर्मले पनि जँदै जँदै गयो भने, कर्मले पनि यथोचित गराउँदै गयो भने मात्रै त्यो भाषण सिद्ध हुँदो रहेछ।
यसलाई छोटोमा तपाईँबाट मैले उत्तरको अपेक्षा गरेँ।
एकदम ठिक छ।
वस्त्रले जस्तो अब यो त शासन सत्ता चलाउने कुरा न हो, जस्तो हाम्रो हिन्दू धर्मअनुसार कुनै पनि कार्यमा कालो वस्त्र शुभ हुँदैन भनेर भन्छन्, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? त्यो ठिकै हो कि हामीले नचाहिने रूपमा यो चर्चा उठाएका मात्रै हामी आम नेपालीले केही नपाएर?
होइन, यस्तो छ, होइन यस्तो छ, होइन म अब ज्योतिषको अहिले जिज्ञासु विद्यार्थी छु, निरन्तर ज्योतिष साधनामा रहिरहेको छु म 15-17 वर्षदेखि। वस्त्रको सन्दर्भमा के हुन्छ भने कुनै पनि पात्रले, जस्तो कुनै मान्छे तुला लग्नको मान्छे छ, उसले कालो र निलो वस्त्र लगायो भने उसलाई चाहिँ शोभा मात्रै दिँदैन, उसलाई फाइदा पनि गर्छ, होइन?
ए ए
अब उहाँको मैले चिना त हेरेको छैन, होइन? त्यसकारण वस्त्रकै आधारमा कालोलाई कालो, निलोलाई निलो भनेर मात्रै हेर्नुपर्छ। कालोभित्र सबै खराबी छ, कालो वस्त्रभित्र, निलोभित्र सबै खराबी छ, सेतो वस्त्र लाउँदै उसभित्र सफा छ भन्ने त हुँदैन, होइन? त्यसकारण चाहिँ कालो र निलो वस्त्र भन्दा पनि राष्ट्रिय पोसाकतिरको मेरो सङ्केत हो। प्रधानमन्त्री भइसकेपछि विशेष समारोहहरूमा राष्ट्रिय पोसाक केन्द्रित हुनु चाहिँ राष्ट्रको लागि आवश्यक कुरा हो।
त्यसमा चाहिँ सुधार गरे राम्रो।
त्यो सुधारै गर्नुपर्ने खाँचो कुरा
त्यही कालै लगायो भनेर खेदो खन्दै जाने जुन समाजमा प्रवृत्ति बढाएको छ त्यो चाहिँ अनावश्यक हो।
त्यो त हामीले विषयलाई उही के अरे बुहारी तर्साउनलाई छोरी पिटे जस्तो शैली लियौँ हामीले, त्यो बेकारको कुरा हो।
हो हो। हस्, आइदिनु भयो, आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
म पनि तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।